धन्यवाद उद्घोषिका शिक्षिकाज्यू। आज मिति 2082 साल 11 महिना 1 गते यस विद्यालयका प्राङ्गणमा भइरहेको अभिभावक भेला तथा अभिमुखीकरण कार्यक्रममा पाल्नुभएका अतिथि, अभिभावक, शिक्षक, शिक्षिका तथा दाइ दिदी भाइ बहिनीहरूमा मेरो न्यानो अभिवादन। आज मिति 2082। आज म मेरो देश नेपालको बारे भन्न गइरहेको छु। मेरो देशको नाम नेपाल हो। मेरो देश एसिया महादेशमा पर्दछ। एसियाका दुई ठुला देश भारत र चिनका बिचमा पर्दछ। यसको पूर्व, पश्चिम र दक्षिणमा भारत देश पर्दछ भने उत्तरमा चिन देश पर्दछ। यसरी तिनतिरबाट भारत र एकतिरबाट चिनले घेरिएकोले समुद्रले छुएको छैन। त्यसैले मेरो देशलाई विश्वमै एक भूपरिवेष्टित देशको रूपमा चिनिन्छ। मेरो देश विश्वका साना देशहरूमध्ये एक हो, तैपनि यसको नाम विश्वभर फैलिएको छ। जलसम्पदाको हिसाबले मेरो देश विश्वमै ब्राजिल पछिको दोस्रो धनी देशको रूपमा चिनिन्छ। मेरो देशलाई सगरमाथाको देश पनि भनिन्छ। त्यसै गरी शान्तिका अग्रदूत गौतम बुद्ध पनि मेरो देश लुम्बिनीमा जन्मेका हुन्। अझै पनि महत्त्वपूर्ण कुराहरू छन्। मेरो देशलाई हिमाली क्षेत्र, पहाडी क्षेत्र, तराई क्षेत्र गरी तीन भागमा बाँडिएको छ। यी तिनटै क्षेत्रमा फरक फरक किसिमका हावापानी र बनावट पाइन्छ भने तराई क्षेत्रमा धेरै गर्मी हुन्छ, पहाडी क्षेत्रमा ठिक्क किसिमको हावापानी पाइन्छ र हिमाली क्षेत्रमा अलि बढी जाडो हुन्छ। यसरी मेरो देश एउटै भए पनि फरक फरक किसिमका हावापानी र बनावट पाइन्छ। त्यसैले मेरो देशमा धेरै खोला नाला र नदीहरू छन्। त्यसैले मेरो देश पानीको हिसाबले धेरै धनी छ। यसको पूर्वमा मेची र पश्चिममा महाकाली मन्दिर पर्दछ। गण्डकी, कर्णाली, कोशी यहाँका खास ठुला नदीको रूपमा चिनिन्छ। यहाँको पहाडी सुन्दरताले सबैको मन लट्ठ्याइदिन्छ। मेरो देशलाई मन्दिरै मन्दिरको देश पनि भनिन्छ। दत्तात्रेय मन्दिर, कृष्ण मन्दिर, पशुपतिनाथ मन्दिर, पाटन दरबार, भक्तपुर दरबार जस्ता मन्दिर र तिनका कलाकृतिले यहाँको शोभा बढाएको छ। गोसाइकुण्ड, कर्णाली गोसाइकुण्ड, मुक्ति क्षेत्र, बराह क्षेत्र यहाँका पवित्र तीर्थस्थलको रूपमा चिनिन्छ। मेरो देशमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फरक फरक किसिमका हावापानी र फरक फरक किसिमका जात जातिका मानिसहरू बस्दछन्। पृथ्वीनारायण शाहले यस देशलाई चार वर्ण 36 जातका साझा फुलबारी भनेका थिए। यहाँ अनेक जात जातिका मानिसहरू बस्दछन् र फरक फरक किसिमका भाषा बोल्ने मानिसहरू बस्दछन्। यो हामी सबै नेपालीको प्यारो देश हो। यसलाई हामीले आफ्नो प्राणभन्दा प्यारो ठानेका छौँ। त्यसैले म मेरो देश नेपाललाई धेरै माया गर्छु र आफू नेपाली भई जन्मेकोमा गौरव गर्दछु। हस् त, आजको लागि यति नै। फेरि भेट्ने।